चौथो राम्चेदेवी चैते दशै मेला 2075लाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि आर्थिक सहयोग गर्नुहुने संघ संस्था एवं सहयोगी दाताहरूप्रति आभारी छौँ। फेदीखोला गाउँपालिका स्याङ्जा रु 50,000। प्रथम पुरस्कार प्रायोजक निवर्तमान संविधान सभा सदस्य समाजसेवी राजु थापा, गण्डकी प्रदेशका माननीय भागवत प्रसाद मल्ल र नेपाली कंग्रेस महासमिति सदस्य समाजसेवी कानून व्यवसायी तुलसी गिरी। द्वितीय पुरस्कार प्रायोजक सफल गुरुङ हाल पोर्चुगल र शङ्कर गुरुङ हाल सिंगापुर, मनकाजी घले हाल हङकङ नगद रु 10,200, WO2 Rambahadur Gurung हाल युके नगद रु 10,000, सिरज काफले हाल कोरिया नगद रु 5,000, राजु पौडेल हाल पोखरा नगद रु 5,000, the village restaurant Chipledhunga Pokhara सञ्चालक कृष्ण प्रसाद पौडेल नगद रु 5,000, कुलनन्द गुरुङ हाल पोखरा नगद रु 5,000, चन्द्रप्रकाश पौडेल हाल पोखरा नगद रु 5,000, मेजर नारायण लामिछाने हाल पोखरा नगद रु 5,000, राजकुमार गुरुङ हाल पोखरा नगद रु 5,000, बाराही कन्स्ट्रक्सन कम्पनी परिवार मुस्ताङ चोक पोखरा नगद रु 5,000, आई बहादुर गुरुङ पुरानो घर टोड्के हाल हङकङ नगद रु 4,300, बेलबहादुर गुरुङ हाल हङकङ नगद रु 5,000, स्याङ्जा सहयोग समाज बहराइनबाट तेजराज पौडेलको नेतृत्वमा नगद रु 5,000, क्याप्टेन इन्द्रबहादुर गुरुङ हाल पोखरा नगद रु 5,000, हर्कबहादुर गुरुङ हाल पोखरा नगद रु 2,000।
आस्थाको केन्द्र श्री शीतला राम्चेदेवी मन्दिर किंवदन्ती अनुसार 1860 मा स्थापित भएको हो र पहिला पुराना गोठालाहरूले आफ्नो गाईबस्तुहरूलाई जङ्गली जनावरहरूबाट अत्यन्त उनीहरू बुवासो इत्यादिबाट अत्यन्त पीडित भइसकेपछि धामी झाँक्री माध्यमबाट कहाँ के गरेर तिनको संरक्षण हुन्छ भनेर पहिलाको चलन अनुसार एउटा झाँक्रीलाई ल्याएर त्यो सम्बन्धी खोजमेल गर्दा तपाईँहरूको गोठ राखेको सिरानमा खर्सुको बोटमुनि कुनै एउटा देवी, शक्तिशाली देवी छ, तपाईँहरू त्यसको आसपासमा बसेर पनि त्यसको ख्याल गर्नुभएको छैन, ध्यान गर्नुभएको छैन, त्यसकारण तपाईँहरूलाई यस्तो भएको भनिसकेपछि यही पछाडिको हाम्रो जुन खर्सुको बुट्टा छ यहाँनिर आएर उनीहरूले एउटा थानको हिसाबमा, मन्दिर र थान भिन्न छ, थानको हिसाबमा उहाँहरूले स्थापित गरेर पूजाआजा सुरु गर्नुभयो र त्यसैको विस्तारित रूप अहिलेको श्री शीतला राम्चेदेवी मन्दिर यो धेरै पटक पुनर्निर्माण भयो। विभिन्न किसिमका दाता दात्री संकायहरू, विशेष गरेर व्यक्तिहरू, समाजसेवीहरूबाट यहाँसम्मको अवस्थामा आइसकेको छ र राम्चेकी देवी, सतौकी चण्डी, पोखराकी बिन्दवासिनी, प्रमुख तीन विद्या, बुद्धि र धनको निमित्त यहाँ अत्यन्तै शक्ति भएको ठाउँ हो। त्यसकारण यहाँ आस्था बोकेर आउने कोही पनि खाली हात फर्केको छैन। सद्भाव र सच्चा भावले यदि मन्दिरमा कोही आएको छ भने भगवती माताले कसैलाई खाली हात पठाउनु भएको छैन र सबैको मनोकामना पूर्ण गरिदिनु भएको छ। अत्यन्तै शक्तिको स्रोत, अत्यन्तै शक्तिकै खानी हुनुहुन्छ र भक्तजनहरूको अत्यन्तै मनोकामना पूर्ण गर्ने भगवती माता हुनुहुन्छ। र यहाँहरू जो जति दर्शन गर्न आउँछन्, विशेष गरेर चैते दशै सबभन्दा बढी हामी 9 दिन पूजा गर्छौँ। विशेष गरेर सप्तमी, अष्टमी, नवमी 3 दिन विशेष किसिमले पूजा हुन्छ। नवदुर्गा बडा दशैंमा हामीले प्रतिपदा घटस्थापनादेखि नै विधिवत घटस्थापना जमरा राखेर र दशमी पर्यन्त यहाँनिर भव्यताका साथ पूजा गर्छौँ। त्यस पछाडि हाम्रो बाल चतुर्दशी सद्बीज छर्ने कार्यक्रम हुन्छ। त्यसमा हामी रुद्री गरेर भक्तजनहरूलाई सद्बीज छराउने इत्यादि काम गर्छौँ। त्यस पछाडि हाम्रो उहौली उधौली पूजा भनेर दुईटा पूजा हुन्छ, जहाँ खेती सजिलोसँग लाउन पाइयोस्, कुनै किसिमको चोटपटक इत्यादि नलाओस्, गाउँमा सुख शान्ति होस् इत्यादि भनेर हामीले जेठमा खेतीको सुरुमा गएर एकपटक भगवतीको आराधना गर्छौँ र मङ्सिरमा राम्रोसँग खेती थन्क्याउन पाइयोस् भनेर कार्तिकमा गएर फेरि एकपटक भगवानको शरणमा आएर फेरि हामीले खेती थन्क्याउने, जसलाई उधौली पूजा र उहौली पूजा भनेर भनिन्छ। यस्ता किसिमले र अन्य अरू दिनहरूमा विकट भएको कारण हामी सधैँ समिति पुजारी इत्यादि उपस्थित हुन सक्दैनौँ र हाम्रो सम्पर्कमा हामीलाई कसैले बोलाउनु भयो भने विशेष समितिले तोकेको पर्वहरू बाहेक हामी आएर भगवानको आराधना भक्तहरूको माग अनुसार मात्रै हामी आउन सक्छौँ। र यो विकट यो ठाउँमा यो शक्तिको खानी यो केन्द्रमा सबै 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 आमवासी सबै जो जतिले यो मैले भनेको शब्दहरू सुनिरहनु भएको छ, कमसेकम एकपटक श्री शीतला राम्चे देवीको दर्शन गरेर पुण्य लाभ लिइदिनु होला। शक्तिको खानी तपाईँको आडपाडमा हुनुहुन्छ, भगवतीको दर्शन गरेर मनोकामना पूर्ण गरिदिनु।
यस मन्दिर परिसरमा आइसक्नु भएको छ। आदरणीय सांसद नारायण परासी, फटाफट भित्र फटाफट। गाउँपालिका अध्यक्ष घनश्याम सुवेदी, त्यसै गरी उपाध्यक्ष देवी थापा, वडाध्यक्ष माधव सुवेदी, त्यसै गरी जनप्रतिनिधि जितबहादुर मिचान।
हरिओम अपवित्र पवित्र हामी परिवार हो होइन, हजुर सिङ्गल हो कि परिवार हो? सँगै बस्नु न, आनन्द हरिओम दशरथ हरिओम दशरथ।
लामो भन्न चाहदिनँ र उहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो मन्दिर हजुरहरूलाई थाहा छ र 1818 सालमा स्थापना भएको हो र यहाँ चाहिँ अहिले लगभग 215 वर्ष पुग्यो। र यहाँ पहिला हुनु हाम्रो पूर्वजहरूले यसलाई पूजालाई गरिरहेका थिए, यो जग्गालाई प्रमोट गर्नको लागि चाहिँ काम गरिरहेको थियो। र अहिले पछि चाहिँ फेरि एउटा हाम्रो कार्य समितिले चाहिँ यसलाई धेरै चेन्ज ल्याएको छ र अझै यहाँ चाहिँ गर्नुपर्ने कामहरू धेरै छ। र त्यसले गर्दाखेरि म आज हाम्रो माननीय नारायण प्रकाश, नारायण नाम चाहिँ म अलिक गल्ती गरेको क्षमा, तर सधैँ लाई पनि हामी अलिकति जानकारी गर्न चाहन्छौँ। र विशेष गरेर यहाँ चाहिँ मेन चाहिँ पानी, खानेपानीको धेरै असुविधा छ। र पहिला हाम्रा निवर्तमान सांसदज्यू राजु थापाज्यूले पनि यहाँ भ्रमण गर्नुभएको थियो र उहाँलाई पनि मैले यही पानीको विषयमा अनुरोध गरेको थिएँ र तलतिर त्यस पनि घुमाएको थिएँ। र उहाँले पनि त्यही दिनमा उहाँ र म पनि मिलेर पनि मन्त्रालयतिर कता कता टेलिफोन हुने कुराहरू पनि भइरहेको थियो। तर पछि उहाँहरूको अवधि पनि सकियो र तलबाट 200 मिटर तलबाट चाहिँ पानी लिफ्टिङ गरेर ल्याउने त्यो कुराहरू सल्लाह भएको थियो। तर अहिले त्यो कुरा भएको छैन र पछि हामी हाम्रो माननीयज्यूलाई हामी तलतिर घुमाउनेछौँ र त्यो किन पनि कुराहरू आउनेछ। र साथै अहिले हामी यो तल पनि यो कुराहरू आउनेछ, जुन चाहिँ तल चाहिँ हाम्रो भलिबल ग्राउन्ड छ र त्यसमा चाहिँ बस्ने जग्गाहरू त्यति राम्रो व्यवस्था छैन र त्यसमा चाहिँ हाम्रो योजनामा चाहिँ योजना चाहिँ ट्रस बनाउने, पर्मानेन्ट एउटा ट्रस बनाउने र टोइलेट चाहिँ लेडी र जेन्ट्सको टोइलेट पनि बनाउने तल हाम्रो प्रोग्राममा छ र त्यो अति नै जरुरी पनि भइरहेको छ र हरेक अरू अरू काममा पनि त्यो धेरै प्रयोगमा आउने त्यो अत्यन्तै हामीले जरुरी देखेका छौँ।
कुशलज्यूलाई आज 2075 12 महिना 29 गतेको दिन हाम्रो यस राम्चे देवीमा चैते दशैंको मेला सुरु हुन गइरहेको छ र आजको यस कार्यक्रममा हाम्रा युवा क्लबद्वारा चौथो मेलाको कार्यक्रम भइरहेको छ। यस कार्यक्रमको अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, त्यस पछाडि वडा अध्यक्षज्यू, खेल प्रेमी र यस राम्चे मन्दिरमा पाल्नुभएका सम्पूर्ण भक्तजनज्यूहरूलाई हाम्रो यस युवा क्लब तथा सम्पूर्ण आमा समूह लगायत राम्चे समितिको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छौँ। साथै आज हाम्रो यस कार्यक्रममा मौसमले पनि अलिकति च्यालेन्ज दिएको छ, यसलाई मध्यनजर राख्दै यस कार्यक्रमलाई सभ्य, भव्य र अनुशासित बनाइदिनु हुन हाम्रो यसै युवा क्लब, सम्पूर्ण आमा समूह तथा राम्चे देवी समितिलाई विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त, जय राम्चे देवी।
धेरै धेरै धन्यवाद आदरणीय दिदीलाई। यसै क्रममा मैले पुनः आसन ग्रहण जोड्न चाहेँ। हामी सबैको गन्तव्यको केन्द्र यो सर्केटारी पञ्चायती ग्रामीण सेवा उपभोक्ता समितिका सचिव कृष्ण प्रसाद शर्माज्यूलाई मैले देखिरहेको छु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यो बाटो निर्माणको जिम्मा पाउनुभएका बाराही कन्स्ट्रक्सन कम्पनीका प्रोपाइटर आदरणीय भीम खत्रीज्यूलाई पनि म अतिथिको आचरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विकास र प्रवर्धन गर्ने चैते दशै मेला, चौथो चैते दशै मेला 2075 चैत्र 28 देखि 30 गतेसम्म यो कार्यक्रम मैले उद्घाटन भएको घोषणा गर्दछु।
यसैबीच हाम्रो प्रमुख अतिथिज्यूले पहिलो सर्भिस गरेर यो हाम्रो पुण्य भूमिमा खेललाई उद्घाटन गर्न गइरहनु भएको छ। पक्कै पनि उहाँलाई हामीले तालीद्वारा स्वागत गर्नुपर्ने हुन्छ। धन्यवाद आदरणीय हाम्रो प्रमुख अतिथिज्यूलाई।
विनोदज्यू, अलि पहिला केही कुराहरू आज यो स्वागत मन्तव्यमा भन्छु भनेर आएको थिएँ, तर तपाईँहरूलाई यति खुसी भएको इत्यादि देख्नु त्यो भन्ने कुरा पनि सबै भोलि गएँ। तपाईँहरूको अनुहार हेरेर मात्रै खुसी लागेर झलझली तपाईँको सम्झना कुरा भन्छु। मैले गल्ती बोलेँ भने मलाई क्षमा दिनुलाई म विनम्र अनुरोध गर्दछु र दिनु पनि हुन्छ होला भनेर, किनभने अब चौरासी पूजा गर्नु लागेको बुढाले बोल्यो, दाँत पनि छैन, आँखा पनि देखेन होला, बुद्धि पनि छैन भन्ने त्यही सोचेर चाहिँ माफ दिनु होला। धन्यवाद। अध्यक्षज्यू, आजको प्रमुख अतिथि हाम्रो क्षेत्र नम्बर 1 का माननीय सांसद नारायण प्रसाद मर्सानीज्यू, विशेष अतिथि यसै गाउँ फेदीखोला गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीज्यू, देवी थापाज्यू, आमन्त्रित पाहुनाज्यूहरू तथा सम्पूर्ण श्रद्धालु भक्तजनहरू र खेलाडी भाइ बहिनीहरू, र आज हजुरहरूको अगाडि यसरी उभिएर एक दुई शब्द बोल्नु पाउँदा म अति नै खुसी छु। र साथै अघि नै पनि मैले माथि देवी यो शीतला राम्चे मन्दिरमा पनि मैले भन्ने कुराहरू भनिसकेको छु र त्यही कुराहरू चाहिँ म फेरि दोहोऱ्याउन चाहदिनँ। र यो युवा क्लबले चाहिँ म हाम्रो मुख्य अतिथिज्यूहरू र हाम्रो विशेष अतिथिज्यूहरू तथा हाम्रो आमन्त्रित पाहुनाज्यूहरूलाई पनि म जानकारी गराउन चाहन्छु। यो युवा समितिले चाहिँ धेरै राम्रो कामहरू गर्दै गएको छ, तर ठुलो कुरा उनीहरूलाई आर्थिक नै झमला छ। त्यसले गर्दाखेरिमा सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आमा बाबा, दाजुभाइहरू र हाम्रो गाउँपालिका र हाम्रा माननीयज्यूहरूले पनि उहाँहरूलाई चाहिँ सक्दो मद्दत गर्नुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु र अनुरोध पनि गर्दछु। र अब यो राम्चे देवीथानलाई हामीले कसरी यसलाई विकास गर्ने भनेर लागिरहेका छौँ र सानोतिनो कामहरू भइरहेको छ र त्यसमा चाहिँ कुन यहाँ हुनुपर्ने खानेपानी इत्यादि कुराहरू पनि हाम्रो माननीयज्यूहरूलाई अवगत छ, गाउँपालिका अध्यक्षज्यूलाई थाहा छ र उहाँहरूले चाहिँ यसलाई कसरी विकास गर्ने भन्ने बोली वचनहरू उहाँहरूले हामीलाई चाहिँ सल्लाह दिइसक्नु भएको रहेछ, दिनुभएको छ। उहाँहरूले पनि अब त्यसमा लागि पर्नुहुनेछ र पछि धेरै राम्रो छ। र हजुरहरू सबैको खबरको लागि यो युवा क्लबले यो अहिले तपाईँहरूलाई जम्मा गर्ने जमर्को गर्यो, तर यो सबै चाहिँ हाम्रो यो देवीथान र युवाहरूकै उत्थानको लागि हो। र अब बिजुली बत्ती हजुरहरूको जानकारीको लागि चाहिँ 1.5 महिनामा चाहिँ यहाँ बत्ती बल्छ। त्यो चाहिँ हाम्रो गाउँ वडा अध्यक्षज्यूले पनि प्रतिबद्धता जनाइसक्नु भएको छ। 4,50,000मा अहिले बत्ती पनि आउँदैछ। र हाम्रो यहाँ अलि पछि चाहिँ हेलिकप्टर बेड पनि, हेलिकप्टर बस्ने जग्गा पनि हामी बनाउँदैछौँ। र हजुरहरूको इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू को चाहिँ अस्वस्थ छ र उहाँहरू चाहिँ आउने इच्छा छ भनेदेखि हजुरहरूले हेलिकप्टर बुक गरेर आएर दर्शन गर्नुको लागि पनि धेरै सजिलो हुनेछ।
मेलाकामा उपस्थित सबैलाई यो राम्चेदेवी भगवतीले आगामी चाहिँ 76 सालको शुभकामना राम्चेदेवीको तर्फबाट र मेरो वडा नम्बर 4 को वडाध्यक्षको तर्फबाट, गाउँपालिकाको तर्फबाट धेरै अग्र प्रगति होस् भन्ने एउटा कामना गर्छु। र त्यसपछि हामीले यस चैते मेला कार्यक्रमलाई 50,000 रुपियाँ वडाको तर्फबाट जुटाएको थियो र यसमा हामीलाई बोलाएर होइन अब सबैलाई अब उपस्थित गराउनु भएकोमा युवा खेलाडी भाइहरू अथवा यो क्लब राम्चेदेवी मन्दिर सबैमा मेरो अब आभार व्यक्त गर्छु।
सञ्चालकज्यू है, चौथो चैते दशै मेला 2075 यो राम्चेदेवी मन्दिर यो युवा क्लबद्वारा आयोजित कार्यक्रमको अध्यक्षज्यू, युवा क्लबको अध्यक्षज्यू, स्याङ्जा क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको माननीय विकास प्रतिनिधि सांसद आदरणीय नारायण प्रसाद मरासिनीज्यू, नेकपा प्रदेश समितिको सदस्य आदरणीय दिदी मिना गुरुङज्यू, फेदीखोला गाउँपालिकाको उपाध्यक्षज्यू, वडा नम्बर 4 को वडा अध्यक्षज्यू, वडा नम्बर 5 को वडा अध्यक्षज्यू, आदरणीय समाजसेवी, देशदेखि विदेशसम्म चिर परिचित अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित सिङ्गो फेदीखोलाको अभिभावक आदरणीय मेजर दिलबहादुर गुरुङ आदरणीय बुवा लगायत सम्पूर्ण मञ्चमा आसीन हाम्रो विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथि महानुभावहरू, खेलाडी साथीहरू, आयोजक मित्रहरू सम्पूर्णलाई फेदीखोला गाउँपालिकाको तर्फबाट यो चैते दशै मेलाको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा कला र संस्कृतिलाई यो 2018 विक्रम सम्वत 1800 वर्षदेखिबाट आफ्नो परम्परालाई निरन्तरता दिँदै यसलाई व्यापकताको खोजीमा आज हामी यो मेलासम्म आइपुगेका छौँ। आज चौथो वर्षमा हामीले यो मेला गरेका छौँ। तर विगतका हाम्रा इतिहासहरूको बारेमा हाम्रो मेजर बुवाले धेरै कुरा अघि हामीलाई मन्दिरको प्राङ्गणमा जानकारी गराउनु भएको छ। त्यस कारणले गर्दा यसको इतिहासलाई हामीले खोजी गर्दैछौँ, यसको लिपिबद्ध गर्दैछौँ र यसको इतिहासलाई एउटा लिपि गरिसकेपछि यसको बारेमा हामीले यो पर्यटन र ऐतिहासिक, धार्मिक, पौराणिक, पुरातात्विक क्षेत्रको रूपमा हामीले चिनारी दिनको निम्ति गाउँपालिकाले प्रयास गर्ने कुराहरू तपाईँहरूमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो संस्कृति फरक छ, भिन्न छ, तर एकता छ। हामी फरक फरक ढङ्गले विभिन्न जात, वेशभूषा, संस्कृति भए पनि एउटै समाजमा मिलेर बसिरहेका छौँ। समग्र विकासमा हातेमालो गरिरहेका छौँ। यो प्रक्रियालाई अझै युवा पिँढी साथीहरूले साक्षात्कार गर्दै, अङ्गीकार गर्दै र यो आफ्नो प्रौढदेखि युवाहरू सबैलाई एकै ठाउँमा ल्याउनको निम्ति जुन खालको यो क्लबले भूमिका खेलिरहेको छ, त्यसप्रति म क्लबलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति बेला फेदीखोला गाउँपालिका विकासको रफ्तारमा दौडिरहेको छ। हामी यति बेला कुनै समय हामीलाई फुर्सद छैन। बिहान 5 बजेदेखि राति 10 बजेसम्म हामी जनताकै घर दैलोहरू विकास निर्माणको प्रक्रियामै अगाडि बढिरहेका छौँ। लामो जनताका धेरै वर्षदेखि पहिलाका अधुरा सपनाहरूलाई पुरा गर्नको निम्ति आज नेकपाको नेतृत्वमा सरकार गठन भइसकेपछि, स्थानीय सरकार गठन भइसकेपछि, प्रदेश सरकार गठन भइसकेपछि सबैलाई एउटै लयबाट हामी अगाडि बढिरहेका छौँ। भले केही केही कुरामा संक्रमणकालीन व्यवस्था होला, त्यसको व्यवस्थापन हुँदैछ। आज फेदीखोला गाउँपालिकाभित्र देखिएका मुख्य गौरवको कार्यक्रम अन्तर्गत धेरै कार्यक्रमहरूलाई फेदीखोला गाउँपालिकाले संघीय सरकारको बजेट, प्रदेश सरकारको बजेट र हाम्रो स्थानीय सरकारको बजेटलाई सँगै राखेर काम गर्ने प्रक्रियामा हामी अगाडि जुटिरहेका छौँ। त्यसको निम्ति साथ दिनको निम्ति हाम्रो आदरणीय प्रदेश सांसद यहीँ हुनुहुन्छ। प्रतिनिधि सभाको मान्य हामीलाई जति बेला पनि हामीलाई छत्र छायामा साथ दिइरहनु भएको छ। हाम्रो लामो समयदेखिको अधुरो सपना थियो यो भिर छेड्ने अभियान, त्यसको निम्ति अघि वडाध्यक्षज्यूले बताउनु भयो, अघि मन्दिरको प्राङ्गणमा हाम्रो मेजर दिलबहादुर बुवाले बताउनु भयो, उहाँले एउटा यो गाउँमा आउँदा र आफ्नो चुनावमा एउटा प्रतिबद्धता पनि थियो। यो भिर छेड्ने अभियानमा फेदीखोला गाउँपालिकाको स्थानीय सरकार सँगसँगै यो उहाँले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो अनुरूप आज आफ्नो निर्वाचन क्षेत्र विकासको सबैभन्दा धेरै रकम 40 लाख रकम यो भिर खण्डमा हालेर यो हाम्रो सपना पुरा गर्नको निम्ति जुन खालको मेहनत गर्नुभएको छ, यो कामप्रति सिङ्गो गाउँपालिका सरकार उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छ र सिङ्गो गलेमी जनताको तर्फबाट पनि त्यसको प्रतिनिधिको हैसियतले म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले अब हिजो अस्ति कसले आएर यहाँ तपाईँहरूलाई झुटो आश्वासन बाँड्यो त्योतिर हामीलाई फर्किने कुनै समय पनि छैन। आज हामीले जे बोल्छौँ त्यो गर्नको निम्ति हाम्रो बाध्यात्मक अवस्था छ। हिजो कसले जनतालाई गुमराहमा पार्यो, आज त्योनिर हामीले खोजिरहन हामीलाई फुर्सद पनि छैन। अझै पनि मान्छेहरू झुकाउनको निम्ति केही प्रयास र केही प्रयत्न गरिरहेका छन्। सचेत हुनुहोस्, चिन्नुहोस् विकास कसले गर्छ र कुनलाई साथ दिनुपर्छ त्यो विषयमा तपाईँहरूकै हातमा निर्णायक छ। त्यस अर्थले तपाईँहरूले हामीलाई प्रतिनिधिको रूपमा अगाडि बढाइराख्नु भएको छ। हामी आश्वासनमा होइन, हामी कर्तव्यलाई गन्तव्यसम्म पुर्याउनको निम्ति निरन्तर लागिरहेका छौँ। आज यो राम्चेदेवी मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको निम्ति यहाँ विद्युतको आवश्यक छ भनेर गाउँपालिका सरकारले रकम विनियोजन गरेको छ। यदि रकम त्यसमा अभाव भयो भने हामीले स्थानीयसँग पनि सहकार्य गर्नेछौँ र थप गर्दै यहाँ विद्युत बाल्ने कुरामा हामीले प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो खानेपानीको विषय अघि भर्खरै गएर हामीले हेऱ्यौँ। खानेपानीमा पनि त्यहाँ हामीले तलपट्टि अलिकति त्यसको स्रोत थोरै हो कि भन्ने लागिरहेछ। एकचोटि हामी प्राविधिकको टोलीसहित आएर यसको प्राविधिक सर्वे गर्छौँ। सर्वे गरिसकेपछि यसको आधारमा हामीले खानेपानीलाई पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि फेदीखोला गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, अति आदरणीय व्यक्तित्व नेकपाका नेता आदरणीय दिदी मिना गुरुङज्यू, वडाध्यक्षज्यू, हाम्रो महत्त्वपूर्ण अतिथि किरण श्रेष्ठज्यू, हाम्रो जनप्रतिनिधिज्यूहरू, मेरो अति आदरणीय बुवा मेजर दिलबहादुर गुरुङज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, खेलाडी साथीहरू, खेलप्रेमी सज्जनहरू, सबैमा हार्दिक अभिवादन। आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामनाका साथ मेरा केही भनाइहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। यो चैते दशै मेलाले यहाँको यो पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्य राखेको छ। अति सराहनीय काम हो। युवा साथीहरू लाग्नु भएको छ र यो एउटा पुण्य प्राप्त गर्ने, देवी माताबाट आशीर्वाद प्राप्त गर्ने एउटा पुण्य कार्य छ भने, महत्त्वपूर्ण कार्य छ भने, अर्को यो आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई समृद्ध बनाउनको निम्ति यहाँहरू लाग्नु भएको छ। युवा साथीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँका प्रयासहरूलाई हामीले पनि केही टेवा दिन्छौँ नै। तपाईँहरूकै प्रयासमा हामीले पनि सकारात्मकता थप्छौँ। मैले यो प्रतिबद्धता तपाईँहरूको बीचमा राख्न चाहन्छु। मेरो आदरणीय बुवाले भन्नुभयो, मेजर दिलबहादुर गुरुङले भन्नुभयो कि पोहोर दशैंको बेलामा बोलाउनु भएको थियो, हाम्रो भेटघाट भएको कुरा भन्नुभयो र मैले आदरणीय बुवालाई भनेको थिएँ, हाम्रो गाविस अध्यक्ष हुनुहुन्थ्यो, गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो, वडा अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो वडा सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो कि यो ठाउँलाई गर्नु पर्यो बाबु, केही गर्नु पर्यो, अब यो जिन्दगीको उत्तरार्धमा केही गर्ने मन छ भन्नुभयो बुवाले। मेरो केही धोको छ। के छ धोको भन्दा कुरो आयो गलेमको भिर छिचल्ने कुरा आयो। सर्केटारीमा गएर गफ सुन्यो, गलेमको भिर। मान्यज्यू गलेमको भिरको बारेमा के छ तपाईँको? पोखरामा यसो चिया खान लाग्यो, मान्यज्यू एउटा कुरा सोध्नु न, गलेमको भिरको बारेमा के छ तपाईँको? स्याङ्जा बजारतिर यताको साथीहरू आउनुहुन्छ अनि सोध्नुहुन्छ के छ तपाईँको कुरा मान्यज्यू, के कुरा भन्नु त गलेमको बारेमा के छ? मैले भने गर्नु के पर्यो? यो बाटो छिचल्नु पर्यो। एक सूत्रीय माग, तपाईहरू सबैको माग एक सूत्रीय माग गलेमको भिरलाई छिचल्नु पर्यो भन्ने कुरा। त्यसपछि मैले आदरणीय बुवालाई भने, बुवा तपाईँले नेतृत्व लिनुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ कुरा, 4 करोड रुपियाँ बाँड्ने कुरा हो, 52वटा वडा छन्, 1700 टोलहरू छन्, यो गाउँमा कति पर्ला बुझ्नुहुन्छ, तपाईँले भने यति म दिन्छु भने। बुवाले भन्नुभयो म तयार छु। त्यसपछि अहिले यो कामले मूर्तता प्राप्त गर्न गइरहेको छ। गलेमको भिर 700 लगभग 25 मिटर मध्येमा 400 मिटर खनिसकिएको छ। तपाईँहरूको सपना अब विपनामा रूपान्तरित हुन गइरहेको छ। यसको श्रेय अरू कसैलाई छैन, त्यो सबैको जस भनेको मेजर दिलबहादुर गुरुङ बुवालाई दिनुहोस्। तपाईँहरू ताली लगाइदिनुहोस्। तपाईँहरू यस्तो बुवालाई हामीले पाएका छौँ अनि यस्तो बुवाका हामी छोराछोरी हौँ भने हामीले पनि गर्व गर्नुपर्छ। हामी केही गर्नको निम्ति उहाँबाट प्रेरणा लिएर पनि अघि बढेका छौँ। राम्चेदेवी माताको मन्दिरको प्राङ्गणमा छौँ हामीहरू। त्यसो भएको हुनाले हामीले धेरै कुराहरू गर्न सक्छौँ। अहिले यो देश विकास र समृद्धिको बाटोमा अघि हिँडिरहेको छ। तपाईँहरू लाग्ला, तपाईँहरूका प्रतिनिधि पात्रहरू, चुनावमा जिताएको प्रतिनिधि पात्रहरू के गर्दैछन् तपाईँहरू लाग्ला। अहिले म अनुरोध गर्न चाहन्छु, हामीले नेपालको संविधान 2072लाई कार्यान्वयन गर्ने सन्दर्भमा मौलिक हकका 16वटा कानुनहरू बनाएका छौँ। अब बेरोजगार युवाहरूले पनि रोजगार भत्ता पाउने, कि रोजगारी पाउने नभयो भने बेरोजगार भत्ता पाउने भन्ने कुरा हामीले कानुनी व्यवस्था गरेका छौँ। अब तपाईँहरूले युवा साथीहरूले नै भन्नुभयो, रोजगारीमा लाग्नुभयो भने, समूह बनाउनु हो भने 5 लाखसम्मको हामी अनुदान दिन्छौँ, 5 वर्षमा तिर्न पर्ने गरेर 0% ब्याजमा भन्नुभएको छ। अहिले ब्याज 15% पुगेको छ, ब्याङ्कतिर गयो भने 15% पुगेको छ। फेरि खोला गाउँपालिकाले भन्छ 0% ब्याजमा काम गर्नुहोस्, यो मौका नछोड्नुहोस्। रोजगारीलाई अघि बढाउनको निम्ति सरकार लागेको छ र यो सरकारले रोजगार सेवा केन्द्रहरूको स्थापना अब गाउँपालिकामा पनि हुन्छ, त्यहाँ गएर निवेदन राख्नुपर्ने हुन्छ। रोजगार नपाएको युवाहरूले कि लगभग लगभग 23,000 रुपियाँ वर्षको बेरोजगार भत्ता दिने व्यवस्था बनाएको हो। तपाईँहरू जनता जनार्दन हो, तपाईँहरू ठुलो मान्छे हो, मान्य भन्नुभएको छ। यो तपाईँहरूले दिएको यो लोगो हो तपाईँहरूको, यसमा तपाईँहरूको एक एक टुक्रा छ, एक एक पिस तपाईँहरूको हो यो। त्यसो भएको हुनाले म तपाईँहरूको सेवक हुँ, मात्र सेवक हुँ, सेवकभन्दा बढी केही भन्नु परेको छैन, सेवा गर्न प्रतिबद्ध छु।
स्टेजमा एउटा सूचना आएको छ। हिजो हाम्रो नोकिया मोबाइल कसैले यदि कसैको मोबाइल हराएको छ भने स्टेजमा सम्पर्क गरिदिनु होला। नोकिया मोबाइल यहाँ फेला पर्न गइरहेको छ। र हाम्रो चौथो चैते दशै मेला 2075लाई आज अन्तिम दिनमा हुनुहुन्छ आजका प्रमुख अतिथि माननीय पूर्व माननीय राजु थापा र कलाकारहरूमा आउँदै हुनुहुन्छ।
स्टेजमा सम्पर्क गरिदिनु होला।
औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ र तपाईँहरू अहिले देखिराख्नु भएको छ। अहिले यति बेला शीतला युवा क्लब र मिलन ढुकढुकी युवा क्लबको बिचमा खेल भइरहेको छ र यस पछाडि कुनठेक सांस्कृतिक युवा परिवार र मोतीखान युवा क्लबको बिचमा खेल हुन गइरहेको छ। उहाँहरूलाई तयारी अवस्थामा रहिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। चौथो चैते दशै मेला आयोजक कमिटीका अध्यक्ष भाइ दिपेन्द्र पौडेललाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म आजका हाम्रा प्रमुख अतिथि निवर्तमान संविधान सभा सदस्य, समाजसेवी, शिक्षाकर्मी, युवाका ढुकढुकी आदरणीय आजका प्रमुख अतिथि राजु थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रा अग्रज अग्रणी व्यक्तित्व, यस क्षेत्रका धरोहर, समाजसेवी, शिक्षाकर्मी आदरणीय मेजर दिलबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय मेजर दिलबहादुर गुरुङज्यू। यसै गरी म आसन ग्रहण क्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै गरी आसन ग्रहणकै क्रममा नेकपा गण्डकी प्रदेश सदस्य आदरणीय दिदी मिना गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल बक्सिङ सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय किरण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नयाँ शक्ति केन्द्रीय सदस्य आरुखर्क पोखरा सम्पर्क समाजका अध्यक्ष आदरणीय टिकाराम पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आरुखर्क पोखरा सम्पर्क समाजका उपाध्यक्ष कानुन व्यवसायी यमप्रसाद पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म नेपाली काङ्ग्रेस गाउँ कमिटी सचिव ख्यामनारायण पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा युवा व्यवसायी नेकपा नेपाली काङ्ग्रेसका नेता आदरणीय भाइ भरत गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म बाटो निर्माण समिति, हाम्रो सर्केटारी 85 बाटो निर्माण समितिका यहाँ पनि दुईटा समिति छन्, त्यसका अध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल सबैजना ताली बजाउनु होला। त्यति गर्मी छैन, नाच्दा पनि हुन्छ। बिहान आउँदा सबैलाई पसिना आएको थियो। ल ल वर्णन गर्ने चिजहरू खुब देखे, चिजहरू खुब देखे, प्रकृतिलाई फेल गर्ने रूप देखे, अङ्गुर पाकेको, ए अङ्गुर पाकेको, तिम्रो रूप हेरेर छैन थाकेको। चिजहरू खुब देखे, चिजहरू खुब देखे, प्रकृतिलाई फेल गर्ने रूप देखे, अङ्गुर पाकेको, ए अङ्गुर पाकेको, तिम्रो रूप हेरेर छैन थाकेको, ए अङ्गुर पाकेको, तिम्रो रूप हेरेर छैन थाकेको। ल ल ल दिनको घाम रातको जुन तिमी, रातको जुन तिमी मेरो लागि नमरे सुन तिमी, अङ्गुर पाकेको, ए अङ्गुर पाकेको, तिम्रो रूप हेरेर छैन थाकेको। रातको जुन तिमी, रातको जुन तिमी मेरो लागि नमरे सुन तिमी, अङ्गुर पाकेको, अङ्गुर पाकेको, तिम्रो रूप हेरेर छैन थाकेको, ए अङ्गुर पाकेको, तिम्रो रूप हेरेर छैन थाकेको। धेरै धेरै धन्यवाद छ। जलेसी सुना पुरानेको जुना सालै जो बस्यौ तिमी आँखैमा। माया ख्याल होइन साँचो सालै जो बस्यौ तिमी आँखैमा। हे नौलो माया भेटु नपाएको चोक माया लगाउकी छैन। नौलो माया चोक माया लगाके झैला, चोक माया लगाके झैलाको। लहरी भुल्यो कपालुमा, माछी भुल्यो खोलेमा, म त भुले तिम्रो बोली, म त भुले तिम्रो बोलीमा। चरी भुल्यो कपालुमा, माछी भुल्यो खोलेमा, म त भुले तिम्रो बोली, म त भुले तिम्रो बोलीमा। माया लाली गुराँस फुल फुल्यो भिरैमा, लाउली सिरैमा। माया लाली गुराँस फुल फुल्यो भिरैमा, लाउली सिरैमा।
बोलेर बोल्छु र भने जस्तै हामी भर्खरै हाम्रो राष्ट्रिय कलाकार भाइले जुन अत्यन्त मनोरञ्जनात्मक गीतहरू पस्किनु भयो, थुप्रै दिदीबहिनीहरू नाच्नुभयो, यस्तो रमाइलो वातावरणमा अब यो शुभकामना मन्तव्यले कति महत्त्व पाउँछ, तैपनि बोल्ने क्रममा आइहाल्यो। म दुई शब्द धेरै यहाँहरूको मन मस्तिष्कलाई उतातिर गेमले एकातिर सांस्कृतिक कार्यक्रमले तानिरहेको अवस्थामा म धेरै बोल्नेवाला पनि छैन र धेरै पनि बोल्दिनँ। सर्दै यस कार्यक्रमका सभापतिज्यू र हाम्रो यो चैते दशै मेला राम्चेदेवी पर्यटन केन्द्रको काखमा हामी सबैका साथसाथमा साथ दिने हिँड्नुहुने संविधान सभाका निवर्तमान सांसद माननीय राजु थापाज्यू, यसै गरेर विशेष अतिथि हुनुहुन्छ। हामी यो यति भाग्यमानी पनि छौँ कि यो आरुखर्क हिजो कुनै पनि बेला 22 24 राज्यकालमा आरुखर्क राजाले पहिचान थियो भने आज हामीले यस्ता व्यक्तित्व फेला पारेका छौँ जो यही राम्चे देवीको प्रधान पनि होला। अन्तर्राष्ट्रिय रूपमा सम्मानित अन्तर्राष्ट्रिय व्यक्तित्व आदरणीय मेजर दिलबहादुर गुरुङ बुवाप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसै गरेर हाम्रा राजनीतिक क्षेत्रका नेकपा गण्डकी प्रदेशका आदरणीय दिजु मिना गुरुङज्यू, नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य आदरणीय टीकाराम पौडेलज्यू लगायत सम्पूर्ण मञ्चासीन अग्रज व्यक्तित्वहरू र मञ्च विमुख रहनुभएका यस चैते दशैंको पावन अवसरमा र शक्तिकी देवी पीठ राम्चे देवीको दर्शन गर्न भनेर पाल्नुभएका टाढा टाढाबाट पनि यस हाम्रो आरुखर्क गाउँपालिका आरुखर्क गाविस र हालको फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 को केन्द्रमा रहेको सबैको शक्तिको पीठको ढुकढुकीमा रहेकी राम्चे देवीको दर्शन गर्न पाइनुभएका सम्पूर्ण दर्शालुज्यूहरूप्रति म हार्दिक आभार प्रकट गर्दै यस प्राङ्गणमा स्वागत गर्दै यहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सभासद एवं पूर्व माननीयज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका गण्डकी प्रदेश सदस्य मिना गुरुङज्यू, त्यसैगरी यस क्षेत्रकै अभिभावक सामाजिक व्यक्तित्व आदरणीय बुबा मेजर दिलबहादुर गुरुङज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका स्याङ्जा आरुखर्क पोखरा सम्पर्क समाजका आदरणीय उपाध्यक्ष एवं समाजसेवी, पोखरा स्टिल फेब्रिकेसनका आदरणीय अध्यक्ष दाजु यामप्रसाद पौडेलज्यू, त्यसैगरी चर्चित लोक कलाकार एवं समाजसेवी लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सदस्य आदरणीय पार्वती जीसीज्यू, त्यसैगरी लोक कलाकार आदरणीय चन्द्रा माया गुरुङज्यू, त्यसैगरी हाम्रो असाध्यै चर्चित युवा कलाकार के भन्छ प्रेम बस्यालज्यू लगायत यस कार्यक्रममा सहभागी हुनुहुने आदरणीय विशिष्ट व्यक्तित्वहरू र यस देवी भगवती शीतला देवीको शक्तिपीठमा पूजा आराधनामा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक नमस्कार एवं अभिवादन टक्राउन चाहन्छु।
दिपेन्द्र पौडेलज्यू, यसै गरी आजका मुख्य आकर्षकको रूपमा रहनुभएका आजका प्रमुख अतिथि राजु थापाज्यू, यसै गरी सम्पूर्ण विशेष अतिथिज्यूहरू, मसँगै पाल्नुभएकी चर्चित लोकदोहोरी गायिका पार्वती जीसी, यसै गरी प्रेम बस्यालज्यू, सम्पूर्ण मिडिया कर्मीज्यूहरू, यसै गरी यो मिठो साउन्ड सिस्टममा बस्नुहुने मेरो ह्यान्डसम बाबु भाइ, सबैलाई अनि उपस्थित सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म माया गुरुङको नमस्ते। साथै नयाँ वर्षको शुभकामना पनि छ सबैलाई। अब आउँदो वर्षहरूमा एकदमै अहिले जे जस्तो भए पनि सबैजनालाई एकदम राम्रो होस् भन्न चाहन्छु। नयाँ वर्षको शुभकामना छ। कार्यक्रमको सुरुवातसँगै म सुन्ने खालको गीतबाट सुरुवात गर्छु। ट्र्याक छ 35-35 लक हो। फोटो हेर्दैछु, ट्र्याक छ होला। यो विशेष गरेर नारायण सुनार भाइले लेखेको गीत, तारानाथ आचार्यले लय शब्द लय सृजना गर्नुभएको छ। फोटो हेर्दैछु गीत ट्र्याक प्ले गरिदिनुहोस्। एक दुई टुक्का गाउँछु, त्यसपछि मैले अरू गीत गाउनेछु। मैले जिङ्गल गाउने पनि मौका पाएको थिएँ। मैले मेरो नयाँ गीत सरी सरी रेली मै मैतिर आउनेमा यो गीत पनि गाउनेछु। ताली बजाउन सक्नुहुन्छ।
सबैजना नाच्नुपर्छ है। अब भने नाच्ने गीत गाउँदै गएपछि तपाईँहरू नाच्नुभयो भने मैले धेरै नै गीत गाउनेछु।
राजु भाइ, ल म त भाइ नै भने है, नेताजी भनिन भाइ, यहाँ मञ्चमा आसीन सम्पूर्ण नेतागणहरू, लोकदोरी भनेको अहिले लोकदोरी भनेको यस्तो हो कि हस्पिटलमा सुतिराखेको, आइसियुमा सुतिराखेको बिरामीलाई पनि जुरुक्क पारेर नचाइदिने। अघि हाम्री दिदी काकी दिदीको त्यहाँ साडी नै फुत्किसक्यो, उहाँले थाहा पाउनु भएन। यस्तो चिज हो। त्यसकारणले प्रेम बस्याल भाइ, मेरो प्यारो पार्वती जीसी बहिनी र माया बहिनी र सम्पूर्ण सम्पूर्ण मेरा माइतीहरूमा फेरि पनि मेरो नमस्कार। अनि यहाँ अब यस्तो लोकदोहोरी चलिराखेको छ, त्यहाँ त्यस्तो म्याच चलिराखेको छ, फाइनल म्याच। यस्तोमा हामी राजनीतिक कर्मीहरूले बोल्दाखेरि तपाईँहरूलाई दिक्क लाएर आउँछ। फेरि राजनीतिक कर्मीहरूको धर्म हो माइक पछि बोल्न पर्छ, फेरि बोल्न नदिने हो र आसन ग्रहण नगराउने हो भने हाम्रो चित्त दुख्छ। राजनीतिक कर्मीहरूको धर्मै त्यही हो। त्यसकारणले म अहिले के भन्न गइराखेको छु भने म राजनीतिक कुरा धेरै गर्दिनँ अहिले। यो मेरो जन्मभूमि, म जन्मेको ठाउँ, मैले यहाँ पताइ सोरेको छु, मैले यहाँ दाउरा टिपेको छु, मैले घाँस काटेको छु। यस्तो ठाउँ हो यो मेरो, यति प्यारो ठाउँ। मैले हेरेँ त्यहाँ हाम्रो बगैँचा फुलबारीको वरिपरि यति धेरै गोबर छ। म आउने बेलामा एक थाप्रो गोबर हुँदैन थियो, किन गोबर साह्रै प्यारो थियो, लगिहालिन्थ्यो पतैसँग मिसाएर। अहिले त्यो पतै कसैले नसोर्दा रहेछन्, घाँस दाउरा गोबर कति हो कति हो। अब यी यहाँ मेरा भाउजूहरू बुहारीहरू सबै सबै तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले छुनुहुन्न। तपाईँहरू आज सबै फेदी खोलाबाट पोखराबाट आउनुभएछ, हो कि होइन भन्नुहोस् त? यस्तो स्थिति छ। अब हामीले हामी सबैको बलले अहिले भिरको बाटो जसले पनि गलेमको भिर गलेमको भिर गलेमको भिर लाखु लड्ने भिर भन्ने ठाउँ हो कि होइन? अब 2 महिनापछि बस आउँछ, होइन? बस आउँछ। अब 2 महिनापछि अब बस आउँछ। जीपको त कुरै छोडिदिनुहोस् न।
न भोक लाग्थ्यो न त निन्द्रा, न कसैको डर, न कसैको डर।
विशिष्ट अतिथिको रूपमा हामीसँग नेकपाको प्रदेश सदस्य महिला नेत्री मिना गुरुङ उहाँ हामीबाट गइसक्नु भएको छ। त्यस्तै नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य आदरणीय मित्र टीकारामज्यू, त्यस्तै नेपाली कङ्ग्रेसका यसै वडाका नेता कानुन व्यवसायी प्रखर वक्ता यामप्रसाद पौडेलज्यू, नेपाली कङ्ग्रेसका गाउँ तहमा रहनुभएका सम्पूर्ण नेतागणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यहाँहरूलाई यो चैते दशै र आउँदै गरेको भोलिबाट सुरु हुने अब यो नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विशेष गरेर म धेरै लामो कुराहरू अब यहाँ गर्न चाहन्न। धेरै महत्त्वपूर्ण कुराहरू पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। विशेष गरेर यो राम्चेदेवी मन्दिर जुन यो एउटा फेदीखोला गाउँपालिकाको एउटा धार्मिक पर्यटन विकासको एउटा ठुलो सम्भावना बोकेको यो राम्चेदेवी मन्दिर, यसको भौतिक पूर्वाधार विकासको निम्ति हामी सम्पूर्ण राजनीतिक दलको एउटा प्रमुख जिम्मेवारी हो भन्ने मलाई लाग्छ। र त्यसै गरेर यहाँ अहिले जुन गाउँपालिकाबाट केही बजेटहरू विनियोजित भएको कुरा पनि हामीले सुन्नमा आएको छ र मलाई लाग्छ यो हिजोको आरुखर्क अहिले फेदी खोला गाउँपालिका वार्ड नम्बर 4 जुन हाम्रो माथिल्लो बस्ती छ, यो बस्ती वास्तवमै एउटा छुट्टै प्रदेश जस्तो, एउटा छुट्टै गाविस जस्तो हिजोको दिनमा हामीले पाएको थियौँ। र यो सर्केटारी पञ्चासे सडक जुन सडकसँग यहाँको जनताको एउटा जीवन जोडिएको छ, यसको निम्ति म सांसद हुँदा पनि त्यहाँ धेरै कुराहरू यो बाटोको निम्ति सुरुमा त हामीले यसलाई सर्केटारीमा एउटा पक्की मोटरबोल पुलबाट यो सडकलाई जोड्नुपर्छ भनेर म नै सांसद हुँदा फेरि हाम्रै पालामा त्यहाँ यो पक्की आरसीसी ब्रिज एउटा निर्माण भएको थियो र यसलाई हामीले चाहिँ यसको डिपिआरको निम्ति हामीले चाहिँ सरकारसँग धेरै पटक हामीले घचघचाएका थियौँ। स्वयं रमेश लेखक भौतिक पूर्वाधार तथा यातायात मन्त्री आएर पनि यसको चाहिँ डिपिआरको निम्ति उहाँले पहल गर्नुभएको थियो। र अहिले नेपालको एउटा नयाँ संरचना अनुसार जुन यो गलाङ भिरको बाटोलाई अहिले जोड्ने काम भइरहेको छ, विशेष गरेर यहाँका स्थानीय साथीहरू जो पोखरामा बस्नुहुन्छ उहाँहरू अत्यन्त, जस्तै टिकारामजी आरुखर्क पोखरा समाजको अध्यक्ष हुनुहुन्छ, यामप्रसाद पौडेलजी यसको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, लगायत थुप्रै साथीहरू एउटा चाहिँ घर दैलो कार्यक्रम गरेर पनि रकम उठाउन मैले हिँडेको देखिरहेको छु। जुन अहिले यो गाउँपालिकाबाट छुट्टिएको बजेट छ, त्यो बजेटले मात्रै अझै यो भिरको बाटो पुरा हुन सक्दैन। आउने वर्षमा पनि यसको चाहिँ स्तर उन्नतिको निम्ति यो बाटोलाई भोलि बस र माइक्रो र ट्याक्सीहरू पनि आउन सक्ने खालको चाहिँ यो सडक बनाउने हामी सबैको पहिलो कर्तव्य भन्ने मलाई लाग्छ। र अहिले विशेष गरेर धेरै महत्त्वपूर्ण कुराहरू अहिले टिकारामजीले उठाउनु भएको छ। अहिले नेपालको राजनीतिमा यो वर्षलाई वास्तवमै 2015 सालमा बीपी कोइरालाको सरकारलाई जसरी नेपाली जनताले 2/3 बहुमत दिनुभएको थियो, त्यस्तै गरेर अहिले यो नेकपाको सरकारलाई नेपाली जनताले 2/3 बहुमत दिनुभएको छ। र यसलाई नेपालको राजनीतिको हिसाबले हेर्दाखेरि यो एउटा स्वर्ण वर्षको रूपमा लिनुपर्छ। तर तपाईहरुलाई थाहा छ अहिले सरकारले, म सानो केही कुराहरू मात्रै भन्न चाहन्छु यहाँ। अहिले तपाईको चाहिँ हामीले समृद्ध नेपाल सुखी नेपालीको नारा हामीले सरकारको तर्फबाट हाम्रो प्रधानमन्त्रीज्यूले विभिन्न फोरममा बोल्नुहुन्छ। प्रधानमन्त्री केपी ओलीजीले अब समृद्ध नेपाल सुखी नेपाली हाम्रो सपना हो भन्नुभएको छ। यो सपना अत्यन्तै राम्रो कुरा छ, यो सारा नेपालीको सपना हो। तर यो सपनालाई साकार पार्ने तपाईको न्यूनतम कुराहरू तपाईको चाहिँ सरकारले के गरिरहेको छ भन्ने कुरा यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ, यहाँ विद्वान साथीहरू हुनुहुन्छ। अहिले सरकारले तपाईको चाहिँ कुनै पनि अर्थका सूचकहरू तपाईले हेर्नुभयो भने अहिले हाम्रो एक महिनाको व्यापार घाटा हेऱ्यो भने 7 खरब रुपियाँ त एक महिनाको व्यापार घाटा छ। समृद्ध नेपाल बन्नको निम्ति तपाईको चाहिँ हाम्रो जीवनसँग जोडिएका राष्ट्रिय गौरवका योजनाहरू कति काम सम्पन्न भएको छ। तपाईको चाहिँ बबई सिंचना भयो, रानी जमरा भयो, अन्तर्राष्ट्रिय विमानस्थलहरू भयो, रेलवेका कुराहरू भए, यी जुन राष्ट्रिय गौरवका योजनाहरू छन्, जस्तै हाइड्रो पावरमा भयो, बुढी गण्डकी, यस्ता महत्त्वपूर्ण राष्ट्रिय योजनाका जुन गौरवका योजनाहरू छन्, यी कामहरू अगाडि बढ्न सकेका छैनन्। त्यसकारणले पनि अहिलेसम्म अर्थको सूचक हेर्दाखेरि कुनै पनि अर्थ सूचक तपाईको चाहिँ सकारात्मक दिशामा अगाडि बढिरहेको छैन। त्यसकारण पनि हामीले समृद्ध नेपाल बनाउनु निम्ति सबैभन्दा पहिला हाम्रो चाहिँ अर्थतन्त्र मजबुत हुन पर्यो। अहिले वैदेशिक लगानी तपाईको चाहिँ घटेर 11 खरबबाट तपाईको चाहिँ वैदेशिक लगानी घटेर अहिले 6 खरबमा झरेको छ। विदेशी शक्ति, विदेशी राष्ट्रहरूले पनि जुन नेपाललाई दिँदै आएको निरन्तर सहयोगहरू थिए, ती सहयोगहरू काटिएको अवस्था छ। र हाम्रो लगानी तपाईको चाहिँ हाइड्रो पावरहरूमा अहिले लगानीहरू बढेका छैनन्। जलविद्युतमा चाहिँ तपाईको लगानी नबढेपछि हामीले कसरी तपाईको चाहिँ समृद्ध नेपाल निर्माण गर्न सक्छौँ? यो कुरा तपाईको चाहिँ अहिले हाम्रो सरकारतर्फ हाम्रो क्वेसन हो। र विशेष गरेर अहिले तपाईँ भ्रष्टाचारको कुरा गर्नुभयो भने आज मात्रै तपाईँले नेपालको कान्तिपुर पत्रिका हेर्नुभयो भने 35 खरब तपाईको चाहिँ अनियमितता भएको हामीले पाएका छौँ। त्यस्तै चाहिँ व्हाइट बडी खरिद एउटा चाहिँ प्लेन तपाईको चाहिँ किन्दाखेरि त्यहाँ चाहिँ अरबौं रुपियाँ तपाईको चाहिँ भ्रष्टाचार भएको छ। तपाईको चाहिँ मेलम्ची खानेपानीमा तपाईको चाहिँ 36 अरब तपाईको चाहिँ सरकारले त्यहाँ चाहिँ पेमेन्ट गर्नुपर्ने कुरामा मन्त्रालयबाट 10 करोड कमिसन मागेपछि त्यो अहिले निर्माण व्यवसायी त्यो चाहिँ मेलम्ची खानेपानी छोडेर भाग्नु परेको अवस्था छ। त्यस्तै गरेर तपाईको चाहिँ बुढी गण्डकी जलविद्युत जुन हाम्रै प्रदेशको तपाईको चाहिँ महत्त्वपूर्ण जलविद्युत योजना हो, त्यो अहिले तपाईको चाहिँ कारबाहीमा परेको चाइना कम्पनी जुनलाई गेजुवा कम्पनी भनिन्छ, त्यो स्वयं प्रचण्डजीको पालामा र शेरबहादुर देउवाको पालामा कारबाहीमा परेको चाहिँ कम्पनीलाई अहिले तपाईको चाहिँ बुढी गण्डकी योजना बुझाइएको छ। र यस्ता राष्ट्रिय गौरवका योजनाहरू ओझेलमा पर्दै गएको अवस्थामा हामीले समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा गर्न सक्दैनौँ। त्यसकारण यो गाउँपालिकाभित्र भएका यहाँ आएका बजेटलाई पनि यहाँको युवा साथीहरू, यहाँको बौद्धिक व्यक्तित्वहरूले यसलाई चाहिँ तपाईँको कुन प्रक्रियाबाट कामहरू सुरु भएको छ, यसलाई खरिद ऐनमा टेकेर काम भएको छ कि, यसलाई प्रतिस्पर्धा गराएर काम गरिएको छ कि, बिना टेन्डर तपाईँको चाहिँ आफू अनुकूलका साथीहरूलाई समिति निर्माण गरेर काम गर्न दिइएको छ कि, यी कुराहरूमा हाम्रो चाहिँ यहाँको चाहिँ यो समाजले आवाज उठाउन जरुरी छ भन्ने कुरा मलाई लाग्छ। र एक वर्ष यो सरकारको कार्यकाल हेर्दाखेरि तपाईँको चाहिँ विदेशी युवाहरूको त्यतिकै अहिले दिनौँ तपाईँको चाहिँ 2000को सङ्ख्यामा युवा शक्ति बाहिरिएको छ, हाम्रो दक्ष शक्ति पलायन भइरहेको अवस्था छ। यो अवस्थामा हामीले समृद्ध नेपालको सपना पुरा गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर सुशासनको पक्षमा सरकार अत्यन्तै कमजोर देखिएको छ। सुशासनको पक्षमा अहिले तपाईँको चाहिँ हत्या, हिंसा, बलात्कारका कुराहरू दिनानुदिन बढ्दै गइरहेको छ। एउटा छोरी घरबाट निस्केको छोरी, स्कुल गएको छोरी बेलुका घर फर्किन्छ कि फर्किन्न भन्ने सरकारलाई अहिले तपाईँले चाहिँ यस्ता सुशासनको कामहरूमा सरकार चाहिँ सुतेर बसेको अवस्था पाउँछ। त्यसकारण पनि सरकार एक वर्षको समयमा नेपाली जनताको नजरमा यो सरकार पूर्ण रूपमा असफल भएको छ। यसका नाराहरू अत्यन्तै मिठा छन्, सपना देख्नुपर्छ, सपना देख्ने कुरामा हामी सबैले सपना देख्नुपर्छ, त्यो जायज कुरा हो। तर सपना देख्न र त्यसलाई साकार पार्नको निम्ति न्यूनतम आधारहरू तपाईँको टेकेर त्यसलाई अगाडि बढ्ने कुरामा सरकार चुकेको छ र नेपाली जनताको सपनालाई यसले चाहिँ कुल्चेको छ। र दुई तिहाईको दम्बमा अहिले विभिन्न निकायहरू तपाईँको चाहिँ चाहे त्यो न्यायालयको क्षेत्र हो, चाहे त्यो तपाईँको चाहिँ सैनिक क्षेत्र होस्, हरेक क्षेत्रमा सरकारले दुई तिहाईको दम्ब देखाएर आफू अनुकूलको तपाईँको चाहिँ काम गर्न खोजिरहेको छ।
किनभने हाम्रो समयको पाबन्दीले गर्दा धेरै लामो मैले भन्न चाहिनँ। अघि नै हाम्रो भन्नुपर्ने कुराहरू र यहाँको आवश्यकता कुराहरू हाम्रो यस व्यवस्थापन समितिका, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री मेजर वीरबहादुर गुरुङ बुवाले र कार्यक्रम सञ्चालक भाइ विनोद पौडेलले अघि नै जानकारी गराइसक्नु भएको छ। मैले धेरै कुराहरू गर्न चाहिनँ। यस चौथो चैते दशै मेला हामीले पहिले एउटा भलिबल र जाली मात्रै लिएर आएर यो कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ भने अहिले चौथो चैते दशै मेला प्रमुख अतिथि सहितको उद्घाटन गर्ने मौका हामीले यसमा पाएका छौँ। यसमा चाहिँ हामी अति नै खुसी छौँ र आउँदो दिनहरूमा पनि यसमा अझै उहाँहरूको उपस्थिति र उहाँहरूको सहयोग सल्लाह हामीले पाउनेछौँ भन्ने हामी एकदम ढुक्क साथ छौँ। र यस कार्यक्रमलाई चौथो चैते दशै मेला सफल पार्नको लागि जति पनि देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर यो चौथो चैते दशै मेला यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण सहयोगीदाता र अन्य उपस्थित भक्तजनहरू र मेरो खेल प्रेमी खेलाडी साथीभाइहरूलाई मैले धेरै धेरै धन्यवाद